सुँगुरको कान आज यसलाई भुटेर खाने, कुरुक कुरुक हुन्छ यो कान चाहिँ। अब चाहिँ फाइनली रेडी हुन आँटेछ। खोर्सानी धुलो त्यसलाई निकै मजाले राइस चाहिँ मलाई खानुहुन्छ। वा हेलो सेवा स्याङमी नमस्ते साथीहरू सम्पूर्णलाई welcome back to my channel Nina Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। आशा छ हजुरलाई भिडियो मन पराइदिनु हुनेछ र अझ बढी माया गर्नुहुनेछ साथीहरू। अहिले चाहिँ बिहान भएको छ, खाना खाने बेला हुँदैछ। आज चाहिँ हाम्रो घरमा चाहिँ के पाक्दैछ भने सुँगुरको कान फ्राई हुँदैछ। दिदीले ल्याउनु भएको रहेछ सुँगुरको कान, त्यही भएर मेरो बुढाले चाहिँ पकाउनु हुँदैछ। कसरी पकाउनुहुन्छ म हजुरलाई देखाउनेछु। आज चाहिँ अझ भिडियो मन पराउनु हुनेछ र भिडियो के कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला र भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोमा सुरु गर्दै साथीहरू म चाहिँ यहाँ चाहिँ सिटिङ बसाको स्टार्ट गर्दैछु। मेरो बुढा चाहिँ किचनमा हुनुहुन्छ। अब जमाइ त के के गर्नु रहेछ मेरो बुढाले, म हजुरलाई पनि देखाउने छु। हाम्रो घरमा चाहिँ कान सुँगुरको कान बन्दैछ साथीहरू। दुईवटा छ सुँगुरको कान, आज यसलाई भुटेर खाने। तर म चाहिँ खाँदिनँ, मेरो बुढाहरू खानुहुन्छ। कान कुरुक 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 हुन्छ, खानु चाहिँ मिठो।
यो जति जति फोहोर हुन्छ त्यति मिठो हुन्छ क्या।
अनि जाँतो पनि देखाउन त्यहाँ कुखुराको जाँतो कति मिठो हुन्छ। यहाँ पोल्नु हुँदैछ, फेरि अलिअलि भुट्ला भयो अरे, यता सिकाउनु हुँदैछ सुँगुरको कान। उता पानी पनि उम्लिँदैछ। अब त्यो फेरि उमाल्नुपर्छ, यसलाई मजाले सफा गरेर अनि पानीमा उमाल्नुपर्छ। साथीहरू त्यस्तो भुट्टा गरेर लिएर आएछ नि, जराएको छ त्यो उता पनि छ कालो कालो। कान खान कहाँ सजिलो छ साथीहरू, कति मेहनत चाहिन्छ, मेहनत। चाहिँ कान उमाल्ने हुँदैछ लगाएर है, यसलाई भक भक उमालेर अनि धोएर काटेर पकाउने हो।
कान माइला
एउटा मात्रै कान छ, अर्को चाहिँ साफ गर्नु हुँदैछ, अर्को चाहिँ यहाँ
फेरि फेमस छ।
पत्रिका त उता।
साफ गर्नु हुँदैछ। एउटा चाहिँ है यहाँ छ उमाल्ने। साथै कान चाहिँ उम्लिने रहेछ, र चाहिँ मजाले उमालेर अनि फेरि पखालेर अनि मसिनो पिस पारेर चाहिँ मजाले भुटेर खाने हो। म चाहिँ खाँदिनँ नि त, त्योमा चाहिँ मन चाहिँ पर्छ तर बिसहरू त्यसलाई खाँदिनँ। अन्त साथीहरू वा कति सफा, घरमा पकाएको जति पनि सफा हुन्छ क्या, बाहिर खाँदा कति फोहोरहरू खाइन्छ क्या, घरमा त हामी सफा गरेर धुइधाइ गरेर उसिनेर भुटेर यसरी। यहाँ चाहिँ म सब्जी पकाउँदैछु। यो चाहिँ मेरो लागि आलु र भेन्डा, ठुलो भेन्डी। ल अब हजुर एकछिन पकाएको देखाउने छु साथै। अब चाहिँ यत्तिकै भएछ, उसिनेर पानी पनि घटेछ। अब चाहिँ यसलाई निकालेर पखालेर अनि फेरि मसिनो गरेर चपचप काटेर फ्राई गर्ने। अहिले चाहिँ कुकमेन हुनुहुन्छ मेरो बुढा। सुँगुरको कान
बन्चराले
हान जति जति मिठो त्यति गाह्रो।
नगर न, तर्सिन्छ मेरो अनुहार।
पकाउने मान्छे देखाउनु पऱ्यो नि त नि, कुकिङ गर्ने मान्छे।
जति विश्वास गर्दिन
फाइनली हाम्रो कान चाहिँ यस्तो भइसकेको छ धोएर। अब यसलाई काट्नुपर्ने हुन्छ पिस पिस। कान साथै कान अब चाहिँ पिस पिस कुरुक कुरुक हुन्छ यो कान चाहिँ। कुरकुरे हड्डी, त्यही भएर कुरुक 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 हुन्छ क्या कानहरू चाहिँ कुरकुरे गर्दाखेरि। काटिसक्नु भइसक्यो थिएन यहाँ है, यति भयो, एक थाल भयो। अन्त अलिकति रहेछ बाँकी, काट्नु हुँदैछ। अन्त अब यसलाई पकाउने, फ्राई गर्ने। अब चाहिँ यहाँ पकाउनको लागि चाहिँ हामीले कराई बसाइसक्नु भएको छ। तेल, तोरीको तेल। अब चाहिँ यो के भन्छ, ज्वानो, मेथी लगाइसक्नु भएको, मेथी ज्वानो पड्काउनु भयो।
केही हाल्नु हुँदैन, भरे हाल्ने हो। यसलाई पर पारेर अब भुट्ने हो।
बेसार। अब चाहिँ फाइनलमा कान। अब यसलाई यत्तिकै छोडिदिने भुट्नुको लागि, खरिनुको लागि। यो चाहिँ बोसो मासु रहेछ साथीहरू। अब चाहिँ छोडिदिने यसरी
सुँगुरको यस्तो मिहिनेत गरेर बनाएको छु, सफा गरेर उसिनेर। के
चाहिँ प्याज अनि यो चाहिँ ल यो प्याजको पत्ता अनि धनियाँ लाउनको लागि चाहिँ रेडी।
पकाउनु पर्ने
अब म चाहिँ मसला पिन्छु। अनि यहाँ चाहिँ भुट्दैछ, यहाँ मजाले फ्राई गर्नुपर्ने हुन्छ, त्यही फ्राई हुँदैछ।
त्यो निकाल त।
अनि अहिले चाहिँ अचारको लागि टमाटर पोल्दैछु। ल यहाँ प्याज र प्याजको पत्ता, ल यी टमाटर।
अर्को चाहिँ अदुवा लसुन साथीहरू, यो चाहिँ मजाले अझै खराउनुपर्छ मजाले, अनि चाहिँ हुन्छ। अब चाहिँ फाइनली रेडी हुन आँटेछ खोर्सानी धुलो। त्यसलाई निकै मजाले भुट्नुपर्ने हुन्छ नि त, त्यही भएर टाइम पनि लाग्छ, केलाउनु पनि टाइम, पकाउनु पनि टाइम। खानु चाहिँ एकदम स्वादिलो। अब चाहिँ लगभग रेडी हुन आँट्यो। ल त फाइनली चाहिँ अब निकाल्ने, त्यही भएर धनियाँ पनि लगाइसकेको छौँ, हरियो धनियाँ माथिबाट।
यसरी गरिदिने, यसरी यसरी गर्ने।
सुँगुरको मासु पल्किने लिम्बुनीतिरै ढल्किने भन्दै चाहिँ
सुँगुरको मासुमा पल्किने।
भयो भने सबैले खाउँ खाउँ लाग्दो भनेको साथीहरू हेर्नुहोस् है। पस्किने रहेछ, सर्भ गर्ने रहेछ। साथीहरू यहाँ चाहिँ प्लेटमा चाहिँ राइस चाहिँ अब खानुहुन्छ। हेर्नुहोस् त, वाह। यता छु ब्याकग्राउन्डमा क्यामेरा खिच्ने मान्छे हो। आज चाहिँ मेरो सबै कान पकाउने चाहिँ मेरो बुढाको रेसिपी हो, उहाँले पकाउनु भएको। म चाहिँ खाँदिनँ नि त, त्यही भएर म पकाउनु पनि आउँदैन कानको, त्यही भएर मेरो बुढाले पकाउनु भएको। यहाँ छ सधैँ कस्तो हेरेर खाउँ खाउँ लाग्ने, के गर्ने अब जिउले सहँदैन, बिरामी हुन्छ नि, त्यही म चाहिँ मासु सुँगुरको खाँदिनँ। अब यहाँ चाहिँ मेरो बुढाले पसिसक्नु भएछ, अब चाहिँ खानुहुन्छ कस्तो हुन्छ म अझै पनि देखाउँछु ल, मिठो भएको छ कि छैन अझै पनि देखाउने छु। बुढा खानुहुँदैछ, कस्तो छ त बुढा आफूले पकाएको कान खाँदा कस्तो लाग्यो टेस्ट?
कसले बनाएको?
आफूले तपाईँले आफै बनाउँदै कसले बनाएको अरे प्रशंसा आफ्नै
बस्तीको कान माइला दाइले बनाएको जस्तो छ।
खानु है।
यहाँ कान्छा खाने
ल यता भाइ पनि आउनुभएको छ। ल कस्तो लाग्यो भाइ कान दाइले बनाउनु भएको?
दामी छ।
म त ल्याएर चाहिँ फेभरेट अरे क्या कान, सुँगुरको कान। यता धमाधम खाने रहेछ, मेरो बुढा हुनुहुन्छ, यता चाहिँ म चाहिँ साथीहरू कान खाने हो कान।
खान त अलि तातो
सुँगुरको मासुमै पल्किने भन्ने चाहिँ दाजुभाइले चाहिँ खाने रहेछ। जेठा कान्छा
जेठा जेठा के खान्छ।
जे पनि त्यो घर चाहिँ भन्नु त जेठा तपाईँ कान उहाँ भाइ कान्छा हो नि त नि, घरको त जेठा जेठा हो, काकाको छोरा हुनुहुन्छ उहाँ त जेठा, तर भन्दा चाहिँ अब तपाईँ जेठा हो त भाइ कान्छा अहिले चाहिँ भन्नु खोजेको नि। ल साथीहरू आज भिडियो यति नै। आज चाहिँ कानको रेसिपी देखाएको तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला, मेरोबाट बनाएको। र अहिलेसम्म भिडियोलाई साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला र अझ बढी माया पनि देखाउनु होला। यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye. Bye bye भन्नु सक्दैन।
Bye.
Bye bye. Take care. Have a good day.